हेतस्य पञ्चपदे पवित्रपूतस्य जत्कामः पुण्यतस्य केयम्।
जय श्रीमनारायण। आज 2082 साल आषाढ 22 गते, तदनुसार सन् 2025 जुलाई 6 तारिक, आज रविबार, चान्द्रमास अनुसार आषाढ शुक्ल एकादशी, हरिशयनी एकादशी, श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाद्वारा व्यवस्थित गरिएको त्यो धनुषकोटी धाममा आज आषाढ शुक्ल एकादशीको दिनबाट भगवान श्री हरि विष्णुले 4 महिनासम्म शयन गर्ने धार्मिक तथा सांस्कृतिक
कल्याण गुणगण सम्बन्धितस्य श्रीमन्नारायण भवस्य महाविष्णुराज सकल जगत्
र आजबाट चतुर्मास महाव्रतको
श्वेतवाराह कल्पे
आरम्भ पनि भएको छ। 4 महिनासम्म सञ्चालनमा रहने, अर्थात् 4 महिनासम्म भगवान श्री हरि विष्णु शयनमा रहने।
देशे नेपाल अन्तर्गत धनुषकोटी
या अर्को प्रसङ्ग पनि रहेको छ। यति बेला आफ्ना परम भक्त महाराज बलिलाई
तटे इह पुण्य मृदिका सिद्धार्थ
3 पाउ जमिन दान माग्दा तेस्रो पाउ राख्ने ठाउँ नभएपछि आफ्नो शिरमा राखेपछि पातालमा भासिएका आफ्ना परम भक्त बलिलाई पातालको महाराजको जिम्मा दिइसकेपछि त्यो राज्यको संरक्षण गर्नका लागि भगवान विष्णुले वचन दिनुभए अनुसार पातालमा रहने यो 4 महिनासम्म भन्ने प्रसङ्गहरू पनि हामीले पाउने गर्दछौँ।
उत्तरायण आषाढ मास उत्तरायणे आषाढ मासे पुण्यतिथौ अद्य
जे जस्तो भए पनि आजबाट आरम्भ भएको यो चतुर्मास, यो 4 महिना पर्यन्त सञ्चालनमा रहने यो जो समय छ, यो समयमा भगवान श्री हरि विष्णुमा परम भक्ति भएका वैष्णवहरूले भगवानको भजन कीर्तन गर्ने, महिमा गान गर्ने, श्रवण गर्ने आदि कार्यहरू सम्पादन गर्ने गरिन्छ।
गणेश पूजा।
र हामीले पनि आज श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका ब्रह्मचारी बटुकहरू तथा गुरुजनहरूको सहभागितामा भगवान विष्णुको स्वरूप मानिएको यो पीपल वृक्षको फेदमा, पीपल वृक्षलाई हामी ब्रह्मा विष्णु महेश्वरकै स्वरूपमा लिने गर्दछौँ र पीपलका वृक्षमा भएका यी पातहरू जो रहेका छन् यी सम्पूर्ण देवताहरूको प्रतिनिधित्व मानिन्छ। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रतो शिवरूपाय अश्वत्थाय नमो नमः भनेर यसरी पीपल वृक्षको आराधना हामी गर्दछौँ।
भवतु कल्याणम आरोग्यं सुख सम्पदं शत्रुबुद्धि विनाशाय दीपज्योतिर्नमोस्तुते।
योभन्दा अगाडि कामदा एकादशीका दिन यसै गरी हामीले यहाँ कार्य सम्पादन गरेर संयुक्त राज्य अमेरिकाको
पास आसन।
ओहायोमा रहनुहुने भगवान श्री लक्ष्मीनारायणका परम भक्त श्री चक्रपाणी नेउपाने तथा उहाँका सहधर्मिणी श्री हरिप्रिया नेउपाने तथा ग्लेन रोज टेक्सासमा रहनुहुने परमपद प्राप्त हेमलाल चम्लागाईको पुण्य स्मृतिमा उहाँका सहधर्मिणी श्री दुर्गादेवी नेपाल चम्लागाई समेत सपरिवारबाट, दुवै परिवारबाट 11,111, 11,111का दरले श्री धनुषकोटी गौशाला निर्माणार्थ गौशालाको क्षमता विस्तारका लागि प्रदान गर्नुभएको थियो। त्यसैगरी श्री दुर्गादेवी नेपाल चम्लागाई माध्यम बन्नुभएर उहाँका ससुरा सासू तथा देवर देवरानी क्रमशः श्री शिवलाल चम्लागाई तथा श्री नारायणी चम्लागाईबाट रु 26,425, जसबाट गौशाला निर्माणार्थ रु 24,055 रुपियाँ।
कलशस्य मुखे विष्णु
यसैगरी श्री हरिप्रसाद चम्लागाई तथा श्री रेणुका बास्कोटा चम्लागाईबाट रु 26,425, जसबाट रु 24,055 रुपियाँ गौशाला निर्माणका लागि। र यसरी नै श्री दुर्गादेवी नेपाल चम्लागाईका पिता माता हुनुहुन्छ संयुक्त राज्य अमेरिकामा रहनुहुने श्री दामोदर नेपाल तथा उहाँका सहधर्मिणी श्री गङ्गादेवी नेपाल उहाँहरूको नामबाट रु 26,196 जसबाट रु 24,055 रुपैयाँ गौशाला क्षमता विस्तारका लागि र यसरी प्राप्त भएको रकमबाट रु 10,000 शिलापत्र निर्माणका लागि खर्च भएर बाँकी रहेको रकम 24,055 24,055का दरले तीन परिवारबाट
प्रार्थनापूर्वकं नमस्कारं समर्पयामि। आवाहनान्ते आसनं समर्पयामि। अपां पते वरुणाय नमः। आसनान्ते पादयो पाद्यं समर्पयामि। हस्तयो पाद्य यहाँबाट सुरु। पाद्यं समर्पयामि। हस्तयो अर्घ्यं समर्पयामि। मुखे आचमनीयं समर्पयामि। पुनराचमनीयं समर्पयामि।
र 11,111 11,111 श्री चक्रपाणी न्यौपाने तथा श्री हरिप्रिया न्यौपानेबाट र श्री दुर्गादेवी नेपाल चमलागाईबाट रु 11,111 सहयोग प्राप्त गरी हामीले श्री धनुषकोटी गौशालाको क्षमता विस्तारका निमित्त यो रकम प्राप्त गरेका छौँ र निर्माण कार्य
पञ्चामृत स्नानं समर्पयामि। पञ्चामृत स्नानान्ते शुद्धोदक स्नानं समर्पयामि। शुद्धोदक स्नानान्ते गन्धोदक स्नानं समर्पयामि। गन्धाक्षत पुष्पाणि समर्पयामि। चन्दन अक्षता फुलचरदिने गन्धद्वारं दुरादोषं नित्यपूजां करिष्यामि। ईश्वरी सर्वभूतानां तामेव हात जोड्ने नमो नमस्ते
सम्पन्न गरेर यो शिलापत्र व्यवस्थित गर्ने कार्य बाँकी रहेकोले आज हरिशयनी एकादशी यो महान पर्वको अवसर पारेर हामीले यो कार्य सम्पादन गर्दै सँगसँगै यसलाई समर्पण गर्ने तयारी पनि गरेका छौँ।
जगदिनाथाय नमो नमस्ते पां पते वरुणाय नमः। प्रार्थनापूर्वक नमस्कारं समर्पयामि। नमस्करोमि। अभय तम आवाहनान्ते आसनं समर्पयामि। सहित श्रीमन्महागणाधिपतये नमः। आसनं समर्पयामि। आसनान्ते प्रार्थनापूर्वकं नमस्कारं। फुल्लेर हात जोड्ने गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि।
भूतगणादिसेवितं कपितजम्बूफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं।
वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
मे देव सर्वकार्येषु सर्वदा।
ॐ सिद्धिबुद्धिसहिता श्रीमन्महागणाधिपतये नमः।
श्रीमन्महागणाधिपतये नमः।
ध्यानार्थे ध्यानं समर्पयामि। ध्यानार्थे पादयो पाद्यं समर्पयामि। हस्तयो अर्घ्यं समर्पयामि। सिद्धिबुद्धिसहिता श्रीमन्महागणाधिपतये नमः। मुखे आचमनीयं समर्पयामि। पुनराचमनीयं समर्पयामि। पुनराचमनान्ते पञ्चामृतस्नानं समर्पयामि। सिद्धिबुद्धिसहिता श्रीमन्महागणाधिपतये नमः। तथा शुद्धोदकं समर्पयामि। चन्दन अक्षता फुलतरजनी गन्धद्वारं दुराधर्षं नित्यपूजां करिष्यामि।
नित्यपूजां करिष्यामि सर्वभूतानां तामि उपभय श्रियम्।
सर्वभूतानां नमे वदन्तः प्रिय अधुखत अस्तु खत स्वभानौ विप्रानुप्रियमति हरि अविर पञ्चराजिनो श्री चतै लक्ष्मी च पत्न्या भवरात्रे पार्श्वे
हरि ओम श्री सत्यलक्ष्मी बहुरात्रि पार्श्व।
श्री धनुषकोटी गौशालाको क्षमता विस्तारका लागि सहयोग गर्ने दाताहरूको विवरण सहितको यो शिलापत्रमा निम्न बेहोरा रहेको जानकारी गराउन चाहन्छौँ।
उपलब्ध पसारे पूजयामि नमस्करोमि। सिद्धिबुद्धि सहिताय
महागणाधिपतये नमः।
ओम श्री परमात्मने नमः। श्रीमती रामानुजाय नमः।
गणपतिगं हवामहे प्रियाणां प्रियपतिगं हवामहे प्रियाणां हवामहे महागणपतिं।
ओम नमः शिवाय। श्री धनुषकोटी गौशाला निर्माणार्थ सहयोग गर्ने दाताहरूको विवरण। श्री गङ्गादेवी श्री दधिराम नेपाल ह्यारिसबर्ग पेन्सिल्भेनियाबाट अमेरिकाबाट रु 24,055।
ओम नमो गणेभ्यो गणपतिभ्यो नमो नमो व्रातेभ्यो व्रातपतिभ्यो नमो नमो वृषेभ्यो वृषपतिभ्यो नमो नमो विरूपेभ्यो विषरूपेभ्यो नमो नमः।
श्री शिवलाल श्री नारायणी चम्लागाई ह्यारिसबर्ग पेन्सिल्भेनिया अमेरिकाबाट रु 24,055।
विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय
श्री हरिप्रसाद श्री रेणुका बास्कोटा चम्लागाई ह्यारिसबर्ग पेन्सिल्भेनियाबाट अमेरिकाबाट रु 24,055।
विघ्नेश्वराय गौरीसुताय नमो नमस्ते।
श्री दुर्गादेवी नेपाल चम्लागाई ग्लेन रोज टेक्सास अमेरिकाबाट रु 11,111 रुपैयाँ।
सिद्धिबुद्धि सहित श्रीमन्महागणाधिपतये नमः। प्रार्थनापूर्वकं नमस्कारं समर्पयामि।
श्री चक्रपाणी नेउपाने तथा श्री हरिप्रिया नेउपाने ओहायो
नमस्करोमि। ओम तुलसी देव्यै नमः। त्यो तुलसीको यसो पूजा गरिदिनु।
किल्ले
अमेरिका परिवारबाट श्री रु 11,111 गरेर यसरी धनुषकोटी गौशाला निर्माण या क्षमता विस्तारको सहयोगार्थ
आवाहनान्ते आसनं समर्पयामि। ओम तुलसी देव्यै नमः। आवाहनान्ते आसनं समर्पयामि। फुलेर प्रार्थना गर्ने। ओम श्री चतै लक्ष्मी च पत्न्या
बहुरात्रि पार्श्वे वैष्णव्यातं वैज्ञानिकाणं मैघाण सर्वलोकं मैघाण
हामीलाई रकम प्राप्त भएको छ।
तुलसीदेव्यै नमः। पादयो पाद्यं समर्पयामि। अर्घ्यं समर्पयामि। मुखे आचमनीयं समर्पयामि। पुनराचमनीयं समर्पयामि। पञ्चामृत स्नानं समर्पयामि। पञ्चामृत स्नानान्ते शुद्धोदक स्नानं समर्पयामि। शुद्धोदक स्नानान्ते गन्धोदक स्नानं समर्पयामि। यथोपलब्ध पसारे पूजयामि। नमस्करोमि। चन्दनं गन्धद्वारं दुराधर्षं नित्यपुरुषं
शङ्करेश्वरीमीश्वरीं सर्वभूतानां तां योपभय श्रियं।
अक्षतामा
यो संरचना जहाँ हामी रहेका छौँ,
पुष्पाणि समर्पयामि।
यो पिपल वृक्ष चौतारी समेत निर्माण गर्ने व्यक्ति हुनुहुन्छ कन्काई नगरपालिका वार्ड नम्बर 3 मा रहनुहुने श्री अगमराज राई तथा उहाँका सहधर्मिणी श्री निर्मला राई हुनुहुन्छ।
नमो नमः।
उहाँहरूले यो पिपल वृक्ष यहाँ लगाएर यो चौतारो निर्माण गरेर यसको संरचनामा केही विशिष्ट आकार दिनका लागि योजना बनाइरहनु भएको छ र यो अत्यन्त धार्मिक हिसाबले महत्त्वपूर्ण मानिने यो संरचना भगवान श्रीहरि विष्णुको दिव्य स्वरूप रहेको यो पिपल वृक्ष अश्वत्थ वृक्षको दायाँ बायाँ यहाँ विश्राम स्थल निर्माण गरिएको छ। फलामका संरचनाहरू राखेर यहाँ यो चौतारीको निर्माण गरिएको छ।
र यो कर्म सम्पादन गर्नका लागि संयुक्त राज्य अमेरिकाको ग्लेन रोज टेक्सासमा रहनुहुने श्री दुर्गादेवी नेपाल चम्लागाईको महत्त्वपूर्ण भूमिका रहेको छ।
ओम श्रीमन्महागणाधिपतये नमः।
दीप कलश गणेशको स्थापना गरेर वैदिक मन्त्रोच्चारण गरेर स्वस्ति वाचन गरी पूजा विधि सम्पन्न भइसकेको छ। आज नै हामीले तुलसी रोपण पनि गरेका छौँ। निर्जला एकादशीको दिन तुलसी दल राखेर एक महिना पुरा भएका तुलसीका बिरुवाहरूलाई आज तुलसी मठमा सार्ने दिन र आजदेखि निरन्तर रूपमा भगवान विष्णु को स्वरूपका रूपमा तुलसी दामोदरका पूजा अर्चना गर्दै भगवत भक्ति देखाउने कार्य निरन्तर रूपमा 4 महिनासम्म चल्नेछ। र एकादशी त्यसै पनि अत्यन्त महत्त्वपूर्ण भगवान विष्णुको प्रिय दिन भएकोले हरिवासर पनि भन्ने गरिन्छ। र आजबाट आरम्भ भएको चतुर्मास यो महान पर्वको आज पहिलो दिनको अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण भक्तजनहरूलाई हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र श्री धनुषकोटी धाममा सहयोग गर्ने व्यक्तित्वहरू जो नेपालभित्र र नेपाल बाहिर हुनुहुन्छ सम्पूर्णमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आजको यो पावन दिनमा हामीले भगवान विष्णुको साक्षात स्वरूप मानिने पिपल वृक्षको यो छत्र छायामा हामी श्रीमद् भगवद् गीता पुरुषोत्तम योग पाठ गर्नेछौँ। र यसै गरी भगवान श्री कृष्णको वाङ्मय मूर्तिका रूपमा रहेको 18,000 श्लोकले युक्त भएको पितृहरूको उद्धार गर्नका लागि पनि ज्यादै महत्त्वपूर्ण आयुधका रूपमा बुझिने गरेको श्रीमद् भागवत महापुराण का केही अध्यायहरू पाठ गरेर यो चतुर्मास व्रतारम्भ, चतुर्मास यो 4 महिनासम्म सञ्चालनमा रहने यो महान पर्वको आज सुरुवात हामीले गर्नेछौँ। र देश विदेशबाट रहनुहुने सम्पूर्णमा उहाँहरू सबैका जो पितृहरू हुनुहुन्छ ती पितृहरू सबैको उद्धार होस् भन्ने कामना गर्दछौँ। र यो गुरुकुलको लागि श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम को सहयोगार्थ यसको समुन्नतिका लागि संयुक्त राज्य अमेरिकाको ओहायोमा रहनुहुने श्री ओमनाथ मिश्र, जसले आफ्ना पिता तेजनाथ अर्थात् तोताद्री मिश्रका नाममा श्री तेजनाथ तोताद्री स्मृति कक्ष समर्पण गर्नुभएको छ। यसै गरी संयुक्त राज्य अमेरिकाको ओहायोमा रहनुहुने श्री चक्रपाणी नेउपाने, श्री हरिप्रिया नेउपाने यसै गरी श्री मधुलाल नेउपाने तथा श्री तुलसा शर्मा नेउपाने, श्री ओमनाथ नेउपाने तथा श्री नारायणी नेउपाने, श्री मेदिनी प्रसाद नेउपाने तथा श्री पूजा बस्नेत नेउपाने सपरिवार उहाँहरूका सम्पूर्ण परिवारजनहरूको सक्रिय भूमिकामा परमपद प्राप्त कौडिन्य गोत्रीय पिता माता श्री धरणीधर नेउपाने तथा श्री पुण्यमाता नेउपाने स्मृति कक्ष निर्माण गरेर श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको आवासको प्रयोजनको लागि समर्पण गर्नुभएको छ। र यसै गरी संयुक्त राज्य अमेरिका को ह्यारिसबर्ग पेन्सिल्भेनियामा रहनुहुने श्री शिवलाल चम्लागाई तथा श्री नारायणी चम्लागाई का ज्येष्ठ पुत्रवधू दुर्गादेवी, श्री दुर्गादेवी नेपाल चम्लागाई सुपुत्रद्वय सौरभ र पुष्पम समेत सपरिवारबाट परमपद प्राप्त पति र पिता हेमलाल चम्लागाई, श्री हेमलाल चम्लागाई स्मृति कक्ष निर्माण गरेर विद्यार्थीहरूको आवासको निमित्त समर्पण गरिएको छ। र त्यति मात्र होइन, श्री दुर्गादेवी नेपाल चम्लागाईले आफ्ना पतिको पुण्य स्मृतिमा यो चौतारा निर्माण गर्नुभएको छ र यहाँ मन्दिरको दर्शनार्थ आउने भक्तजनहरूलाई पिउने पानीको सुविधा होस् भन्ने हिसाबले जोरधारा निर्माण गरेर धनुषकोटी जलधारा निर्माण गरी भगवान श्री राधा सर्वेश्वर भगवान श्री कृष्णमा समर्पण गर्नुभएको छ। र यसरी हामीले यी विभिन्न कर्महरूलाई सम्पादन गर्दै गइरहेका छौँ र यी सम्पूर्ण पुण्य दाताहरूमा जाने हुन्छ। त्यसैले यो महान कार्य सम्पादन गर्ने व्यक्तित्वहरू सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र यो वातावरण सिर्जना गर्नका लागि संयुक्त राज्य अमेरिकाको आयोवामा रहनुहुने श्री बृहस्पति कोइराला तथा उहाँका सहधर्मिणी श्री लक्ष्मी कोइरालाको विशेष भूमिका रहेको छ। किनभने हामीलाई थाहा छ, गर्ने भन्दा गराउने को भूमिका ठुलो रहेको छ। श्री बृहस्पति कोइराला तथा श्री लक्ष्मी कोइरालाले आफ्ना दाजु भाउजूको पुण्य स्मृतिमा आवास भवन निर्माण गरेर समर्पण गर्ने योजना पनि बनाउनु भएको छ। आगामी दिनमा त्यो कार्य सम्पादन भएपछि हामीले त्यसको बारेमा पनि जानकारी गराउनेछौँ। र यसै गरी हाम्रो सम्पर्कमा हुनुहुन्छ श्री भवानी शङ्कर बास्तोला, संयुक्त राज्य अमेरिकामा हुनुहुन्छ। उहाँहरूले पनि गुरुकुललाई सहयोग गर्नका लागि तत्परता देखाइसक्नु भएको छ र हामी उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूका सहयोगहरूलाई प्राप्त गरेर सदुपयोग गर्नेछौँ। यसै गरी संयुक्त राज्य अमेरिकामा रहनुहुने श्री खगेन्द्र रामानु श्री वैष्णवदास अर्थात् श्री केबी चौहान तथा उहाँका सहधर्मिणी श्री पवित्र रामानु श्री वैष्णवदासीबाट बारम्बार सहयोग प्राप्त भइरहेको छ। उहाँहरूका दिदी माता तुल्य ममतामयी माता तुल्य दिदी श्री जसोदा खतिवडा तथा भिनाजु कृष्णवीर खतिवडाको पुण्य स्मृतिमा उहाँहरूका सुपुत्र श्री सूर्य खतिवडाबाट पनि हामीलाई सहयोग प्राप्त भयो। र यसै गरी धीरेन बस्नेत छेत्री तथा उहाँका सहधर्मिणी श्री सकिला छेत्रीबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। हामीले योभन्दा अगाडि नै यी कार्यक्रमहरूको सम्बोधन गरिसकेका छौँ। र यसरी नै श्री गङ्गा अधिकारी संयुक्त राज्य अमेरिकाबाट पनि हामीले सहयोग प्राप्त गरेका थियौँ। र धेरै व्यक्तित्वहरू हुनुहुन्छ संयुक्त राज्य अमेरिकाबाट। यसै गरी क्यानाडामा रहनुहुने श्री भरत कार्की अर्थात् भक्तबहादुर कार्की सपरिवारबाट पनि हामीले यो गुरुकुल सञ्चालनका आरम्भकै दिनमा केही सहयोग प्राप्त गरेका थियौँ र त्यो सहयोगबाट सङ्गीतका प्रसाधनहरू खरिद गर्नका लागि हामीलाई सहयोग प्राप्त भएको छ। र यसरी संयुक्त राज्य अमेरिका क्यानाडाबाट मात्र होइन, अस्ट्रेलियामा रहनुहुने परम भक्त जसले श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको अक्षय कोष खडा गर्नका लागि रु 25,000 समेत प्रदान गर्नुभएको छ। श्री माधव कट्टेल अर्थात् मणिकुमार कट्टेल र उहाँका सहधर्मिणी श्री धनमाया अर्थात् भागवती कट्टेल अस्ट्रेलियामा रहेर पनि सहयोग प्रदान गर्नुहुने उहाँहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र यसरी नै यो गुरुकुललाई व्यवस्थित गर्नका लागि सहयोग प्रदान गर्नुहुने स्वदेशबाट पनि धेरै व्यक्तित्वहरू हुनुहुन्छ, जसमध्येमा श्री कमलापति तिवारी तथा उहाँका सहधर्मिणी पद्ममाया तिवारी, यसै गरी श्री दिव्यराज ढकाल जस्ता व्यक्तित्वहरू जसले ज्यादै ठुलो सहयोग यो गुरुकुलको एकीकृत विकासका लागि प्रदान गर्नुभएको छ र निरन्तर रूपमा गुरुकुलको समुन्नतिका लागि लागि पर्नुहुने व्यक्तित्वहरूको तर्फबाट प्राप्त भएको ऊर्जाले नै हामीले यो गुरुकुललाई नेपालका वैदिक गुरुकुलहरू अर्थात् संस्कृत शिक्षा प्रदान गर्ने गुरुकुलहरूको सूचीमा थप आयामका रूपमा हामीले यो गुरुकुललाई लिएका छौँ। र यसरी सहयोग गर्ने व्यक्तिहरूमा समर्पण गर्दै यस प्रकारका महत्त्वपूर्ण कृत्यहरू सम्पादन गर्दै यसबाट दाताहरूले पुण्यार्जन गर्न सक्नुहोस् भन्ने कामना गर्दै यी कार्यहरू हामीले सम्पादन गरेका छौँ। यो वातावरण प्रदान गर्नुहुने सम्पूर्ण भगवत भक्तहरूलाई भगवान श्री लक्ष्मीनारायणका परम भक्त देवादिदेव श्री किराँतेश्वर महादेव, माता अन्नपूर्णा देवी पार्वतीका परम भक्तहरूलाई हार्दिक सम्मान गर्दछौँ, हार्दिक नमन गर्दछौँ। आज यो एकादशी पर्व, महान पर्व श्री हरिशयनी एकादशीको पावन अवसरमा श्रीमद् भगवद् गीताको पुरुषोत्तम योग सँगसँगै श्रीमद् भागवत महापुराणको पाठ पारायणबाट हामीले यो महान कार्यको, यो महान पर्वको सम्बोधन गरेका छौँ।
ॐ सौभाग्यं सन्ततिं देवी धान्यं धान्यं च मे सदा आरोग्य शोकशमनं कुरु मे माधव प्रिये। अभीष्टफलसिद्धिं च सदा देहि हरिप्रिये। देवैस्त्वं निर्मिता पूर्वमर्चितासि महेश्वरे। अतो मां सर्वदा भक्त्या कृतादृष्ट्या विलोकय। पतेरायुष्य भाग्यं च सदा देवी हरिप्रिये। पूतना भयसन्त्रासात् रक्षितास्य त्वं हरे। यथा संसारसन्त्रासात् रक्ष मे वंशमुत्तमम्। श्रीतुलस्यै नमः। ॐ ध्यायेच्च तुलसीं देवीं श्यामां कमललोचनां प्रसन्नां पद्मवदनां वराभयचतुर्भुजां किरीटहारकेयूरकुण्डलादिविभूषणां धवलाङ्कुशसंयुक्तां पद्मासननिवेशितां।
यति बेला श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका ब्रह्मचारी बटुकहरू तथा गुरुजनहरूबाट
वृन्दा वृन्दावनी विश्वपूजिता विश्वपावनी पुष्पसारा नन्दिनी च तुलसी कृष्णजीवनी।
भगवान श्री हरि विष्णुका सहस्र नामले युक्त भएको श्री विष्णु सहस्रनाम
एतनामाष्टकं चैव स्तोत्रनामार्थसंयुतं यः पठेत् तां सम्पूज्य सोमावेतफलं लभेत्।
पाठ भइरहेको छ।
वृन्दा वृन्दावनी विश्वपूजिता विश्वव्यापिनी पुष्पसारा नन्दिनी च तुलसी कृष्णजीवनी। एतन्नामाष्टकं चैव स्तोत्रनामार्थसंयुतं यः पठेत् तां च सम्पूज्य सोमस्योमेधफलं लभेत्। महाप्रसादजननी सर्वसौभाग्यवर्धिनी आदिव्याधिहरा नित्यं तुलसी त्वं नमोऽस्तु ते।
श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको आवासीय प्रयोजनको लागि सहयोग प्रदान गर्नुहुने विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, जसको सहयोग यहाँ शिलापत्रमा नामाङ्कन गरी उल्लेख गरिएको छ। हामी यहाँ देख्न सक्दछौँ जहाँ श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको कार्यालय सञ्चालनमा रहेको छ। यो कक्ष निर्माण गरेर समर्पण गर्ने व्यक्तित्व हुनुहुन्छ श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका श्रद्धेय अध्यक्ष श्री भक्तबहादुर पौडेल तथा उहाँका सहधर्मिणी अनुका देवी पौडेल तथा नाति नातिनी बुहारीहरू गोविन्द, विमला, अर्जुन, सीता, मेघराज, गङ्गा, मोहन, जुनिला आदि व्यक्तित्वहरू हुनुहुन्छ भने यसरी नै धेरै व्यक्तित्वहरू हुनुहुन्छ। वत्स गोत्रीय महानुभावहरू हुनुहुन्छ। यहाँ धेरैले सहयोग प्रदान गरेर यी कक्षहरू निर्माण भएका छन्। यो वृद्धाश्रम भनेर समर्पण गर्नुभएको छ। भारद्वाज गोत्र, मौद्गल्य गोत्र, कौशिला गोत्र, काश्यप गोत्रबाट उत्पन्न हुनुभएका विभिन्न क्षेत्रमा रहनुभएका आठराई झापा भुजेल सम्पर्क मञ्चसँग आबद्ध हुनुभएका व्यक्तित्वहरू। यसै गरी श्री दुर्गादेवी नेपाल चम्लागाईबाट निर्माण गरी समर्पण गरिएको श्री हेमलाल चम्लागाई स्मृति कक्ष हामीले यहाँ देख्न सक्दछौँ। र यसरी नै संयुक्त राज्य अमेरिकाको ओहायोमा रहनुहुने श्री चक्रपाणी नेउपाने, श्री हरिप्रिया नेउपाने, श्री मधुलाल नेउपाने तथा श्री तुलसा नेउपाने, श्री अच्युत अर्थात् ओमनाथ नेउपाने तथा श्री नारायणी नरमाया नेउपाने, श्री मेदनी प्रसाद नेउपाने तथा श्री पूजा बस्नेत नेउपाने लगायत छोरी ज्वाइँहरू सबैको पहलबाट श्री धरणीधर पुण्यमाता नेउपाने स्मृति कक्ष निर्माण गरी पिता माताका नाममा समर्पण गरिएको यो श्री धरणीधर पुण्यमाता नेउपाने स्मृति कक्ष हामीले यहाँ देखिरहेका छौँ। साथै उहाँहरूले सामूहिक रूपमा रु 2 लाख रुपियाँको ठुलो धनराशि प्रदान गरेर श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको अक्षय कोष खडा गर्नका लागि सहयोग गर्नुभएको छ र यसमा पछि 1,05,000 थप गरेर श्री दुर्गादेवी नेपाल चमलागाईले आफ्नो सासू ससुराको सहयोग समेतमा 45,000 थप गरेर 1,50,000 रुपियाँ अक्षय कोष स्थापना गर्नका लागि सहयोग गर्नुभएको थियो र त्यसैको आधारमा यति बेला अक्षय कोष रु 10 लाखको सेरोफेरोमा पुग्न लागेको अवस्था छ। श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको गतिशीलताको आरम्भ गर्नका लागि संयुक्त राज्य अमेरिकाको ओहायोमा रहनुहुने श्री ओमनाथ मिश्र सपरिवारबाट ओमनाथ मिश्र तथा उहाँका सहधर्मिणी श्री सावित्रा अर्थात् सुदर्शनी मिश्रको सहयोगमा रु 5 लाख रुपियाँ प्राप्त गरेर यहाँ श्री तेजनाथ तोताद्री मिश्र स्मृति कक्ष तयार गरी आफ्ना परमपद प्राप्त पिताका नाममा समर्पण गरिएको छ। यसै गरी उपमन्यु गोत्रका निर्माणकर्ताहरू गोविन्द प्रसाद ढकाल, जमुना देवी ढकाल लगायतका ढकाल परिवारबाट यो कक्ष निर्माण गरेर समर्पण गरिएको छ, जहाँ यति बेला धनुषकोटी संस्कृत वेद विद्याश्रमका गुरुदेवहरूले आवासको रूपमा उपयोग गर्नुभएको छ। र यति बेला श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका गुरुदेवहरू, ब्रह्मचारी बटुकहरू यो आवास भवनको ठिक अग्रभागमा रहेको यो अत्यन्त पावन पिपल वृक्षको फेदमा रहेर श्री विष्णु सहस्रनाम तथा श्रीमद् भगवद् गीता साथै श्रीमद् भागवत महापुराणको पाठ पारायण गर्न लाग्नु भएको छ।
नमः। ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणमथ प्रथमस्कन्धतमोऽध्यायः।
जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थे
ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
धर्म
प्रोजतैकवो निवर्तनं वास्तवमत्र वस्तु शिवदं
परमो वेदं तापत्रयोन्मूलनं
श्रीमद्भागवते महामुनिकृते किं वा परेश्वरः
सद्यो
पुराणानि
यानि वेदमिदं श्रेष्ठो भगवान् बादरायण अन्येन च मुनयः परवरविदो बुधो एतदां सर्वं।
आज हरिशयनी एकादशी चतुर्मास व्रतको आरम्भको दिन। यति बेला अत्यन्त पावन तीर्थक्षेत्र धनुषकोटी धाममा अवस्थित यो पिपल वृक्षको फेदमा, पिपल वृक्ष जसलाई हामी भगवान श्रीहरि विष्णुको स्वरूपका रूपमा मान्ने गर्दछौँ, यहाँ यो पाठ पारायण गरेर आजको यो विशेष दिनलाई सम्बोधन गरिँदैछ। र विद्वान गुरुदेवहरूका मुखारविन्दबाट श्रीमद् भागवत महापुराण पाठ पारायण भइरहेको छ। यो दिव्य धाम श्री धनुषकोटी धामको व्यवस्थापन श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको नामबाट व्यवस्थित रूपमा अगाडि बढाइएको छ। वैदिक कालदेखि नै यो तपोभूमिका रूपमा रहेको र विशेष गरी महाभारतकालीन अवस्थामा अर्जुनले देवाधिदेव श्री किरातेश्वर महादेवको तपस्या गरेर पाशुपतास्त्र प्राप्त गरेको यो महत्त्वपूर्ण घटनाक्रमसँग जोडिएको यो धाम कन्काई गङ्गा माताको पूर्वी तटमा अवस्थित यो दिव्य धाम हो। र यहाँ देश विदेशबाट विभिन्न सम्प्रदायसँग जोडिएका, विशेष गरी वैदिक सनातन धर्म संस्कृतिसँग आबद्ध भएका मात्र नभएर प्राकृतिक सौन्दर्यको छटाले भरिएको यो ठाउँको अवलोकन गर्नका लागि र आनन्दानुभूति गर्नका लागि विभिन्न क्षेत्रबाट तीर्थयात्रीहरू यहाँ आउनुहुन्छ।
पुराण पुरुषोत्तमाय नमः। आवाहनं न जानामि
न जानामि विसर्जनं पूजां चैव जानामि क्षमस्व परमेश्वर।
गच्छ गच्छ सुरश्रेष्ठ श्रोतानं परमेश्वर यावत् पूजां करिष्यामि तावत् पुनरागमनाय च।
यसरी आजको यो विशेष दिनको सम्बोधन हामीले गरिसकेका छौँ र आजको यो विशेष दिनमा देश विदेशमा रहनुहुने सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण सहयोगदाताहरू र दाताहरूले दिएको सहयोगलाई सदुपयोग गर्ने जिम्मेवारी लिएका श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था, श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम व्यवस्थापन समिति लगायत सम्पूर्ण यो महान कार्यमा जोडिनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यो भगवान श्रीहरि विष्णुको पावन समय, अत्यन्त प्रिय समय चतुर्मास मा यो महान पर्वको अवसरमा सम्पूर्णमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सबैको जय होस्। भवतु सर्वमङ्गलम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्तिः। सबैलाई धन्यवाद।